यो आन्दोलन के का लागि?
हाम्रो आन्दोलन यो हामीले चाहिँ 3 महिना 31 गते एउटा निर्णय गरेर कन्चनपुर जिल्लाभित्रका सरकारी कार्यालयहरू जसले निर्माण व्यवसायको अर्बौं रुपियाँ भुक्तानी नदिएको अवस्था छ, त्यो कारणले गर्दा हामी बाध्य भएर अब व्यवसायीहरूले तिर्नुपर्ने, व्यापारीलाई तिर्नुपर्ने पैसा नतिर्न सकेर अपमानित हुनुपर्ने अवस्था, बैङ्कद्वारा ब्ल्याकलिस्ट हुनुपर्ने अवस्था र आत्मदाह पनि गर्नुपर्ने अवस्था आइसकेको कारणले गर्दा यी कार्यालयहरूले भुक्तानी नदिएको कार्यालयमा 4 महिना 1 गतेदेखि हामीले निरन्तर तालाबन्दी गर्ने कार्यक्रम गरेका छौँ। त्यसैले आज यो कन्चनपुर भन्सार कार्यालयमा पनि हामीले चाहिँ यहाँ निर्माण व्यवसायहरूको अब 1 करोड रुपियाँ भुक्तानी नदिएको अवस्था देखिएको छ। त्यसै कारणले यो आज कन्चनपुर भन्सार कार्यालयमा हामीले तालाबन्दी गरेका छौँ र तालाबन्दी गर्ने क्रममा तपाईँको चाहिँ अहिले हाकिम साहब, सेकेन्ड हाकिम र एकाउन्टेन्टको पनि उपस्थिति नभएको छ, जबकि 10:30 बजे 10:45 बज्न थाल्यो, अहिलेसम्म उहाँहरू चाहिँ उपस्थित नभएको अवस्था छ। यी कुरालाई पनि यहाँहरूले चाहिँ अलिकति जानकारी गराइदिनु पर्यो भन्ने हाम्रो चाहिँ अनुरोध।
तपाईँले अहिलेसम्म प्रमुखहरूसँग कुरा गर्दा चाहिँ के कारणले तपाईँहरूको भुक्तानी रोकिएको हो भन्ने छ?
अब त्यो उहाँहरूको भनाइअनुसार अब अर्थले बजेट दिएन, अब बजेट नआएको कारणले हामीले गर्न सकेका छैनौँ भन्ने कुरा छ। ती कुरासँग हाम्रो सरोकारको विषय रहँदैन, किनभने टेन्डर खोल्नुपर्ने कार्यालयले स्वयं अब द्विपक्षीय सम्झौता हुने गर्दछ। टेन्डरमा सम्झौतामा कार्यालय प्रमुख र निर्माण व्यवसायको सिग्नेचर हुने गर्दछ र त्यो पैसा दिनुपर्ने बाध्यता हाम्रो सम्बन्धित कार्यालयले दिनुपर्ने भन्ने लेखेकै हुन्छ। र उहाँहरूले चाहिँ अब यो बहानाबाजी गरेर मन्त्रालयले दिएन, यो दिएन, त्यो दिएन भन्नुभन्दा पनि हामीलाई सम्बन्धित कार्यालयले छिटोभन्दा छिटो यो भुक्तानी दिनका लागि म हजुरहरू मार्फत, पत्रकारज्यूहरू मार्फत म हार्दिक अनुरोध गर्दछु।
अब कसरी अगाडि बढ्नुहुन्छ त यो कुरो?
अब यो भुक्तानी दिएन भने अब हिजो पनि सियु साहबसँग कुरो भएको थियो, मलाई बोलाउनु भएको थियो। अब सियु साहबलाई पनि मैले जानकारी गरेको छु। उहाँले चाहिँ अब कोलिनिकाको हाकिम साहबलाई बोलाएर छिटोभन्दा छिटो यो चाहिँ तपाईँको चाहिँ यो आलेप सक्ने काम गर्नुहोस् र त्यसपछि चाहिँ भनेर भन्नुभएको थियो। त्यो निरन्तर बजेट आइसकेको अवस्था छ। अब त्यो मलाई लाग्छ अब 15 गतेभित्र अब गर्छु भन्ने कुराहरू आएका छन्। अब हेरौँ, हामी त हेर पर्खको कुरामा छौँ। यदि भएन भने हामी यो निरन्तर योभन्दा पनि उग्र चाहिँ आन्दोलन गर्ने कार्यक्रम छ।
यो जस्तै अहिले यो विरोध एकदमै ताला पनि तपाईँहरूले लगाउनु भएको छ अनि कोटेसनको विषय पनि आएको थियो, के हो खासमा?
यो खासमा 2079-80 को आर्थिक वर्षका ठेक्काहरू हुन्। ती ठेक्काहरूको म्याद समाप्त भइसकेको थियो 2079 2080 असारमा र त्यसपछि पुनः कार्यालयले म्याद थप पत्र पठाएर म्याद थप गराएर तपाईँहरू काम गर्नुहोस्, पैसा आइसक्यो भनेर एकाउन्टेन्ट साहबले पटक पटक भन्दा हामीले म्याद थप गरेर यहाँ काम सुरु गरेको हो। निर्माण कार्य सम्पन्न गरिसकेपछि हामीले बिल बिजक जारी गरिसकेपछि पनि अहिले 24 गते आएर तपाईँहरूको पैसा छैन, आएको छैन, भुक्तानी हुँदैन भन्ने कुरा आएको थियो। र खासमा यहाँ कार्यालयको गैर जिम्मेवारीपूर्ण ढङ्गबाट जुन ढङ्गले हामीलाई काम गर्न लगाएर भुक्तानी दिइएन, अहिले आएर अन्तिममा भुक्तानी नपाउने अवस्था भएको छ। यदि भुक्तानी दिनु नै थियो भने यहाँ हामीले देखेका छौँ 60-70 लाखका कोटेसनहरू मार्फत यहाँ काम गराइएका छन्। कमिसनको चक्करमा जुन कोटेसनहरूबाट काम गराइएका छन् र मेन जुन निर्माण व्यवसायीले पैसा पाउनुपर्ने थियो त्यो पैसा पाइएको छैन। त्यसमा कार्यालयको कमजोरी छ, त्यसमा हाकिम साहबको जवाफदेहिता हुनुपर्छ र एकाउन्टेन्टले यसको जवाफ दिनुपर्छ भन्दै हामी यो आन्दोलनमा उत्रिएका हौँ। यो आन्दोलनको अवज्ञा गर्यो भने र हामीहरूको भुक्तानी दिएन भने हामी थप आन्दोलन कार्यक्रम अगाडि बढाउँछौँ।
तपाईँले यो जवाब गएन अहिले सोधिनँ, म छन् कि नै भन्ने अहिले भन्ने।
हाकिम साहब, मलाई तपाईँलाई पहिलो प्रश्न के छ भन्दाखेरि तपाईँ अफिस आउनुभयो कि या कुनै सुटिङमा आउनुभयो?
होइन, म अहिले अफिसमा हतार हतार अब जस्तो म बाहिर तरकारी सरकारी किन्न गएको थिएँ। मेरो पनि म नि एउटा के जैविक एउटा चाहिँ बायोलोजिकल म्यान हुँ, मलाई पनि भोक लाग्छ। म किन्न तरकारी सरकारी किन्न गएको थिएँ। किनेर आउँदा आउँदै यो अबर्दट यो तालाबन्दीको कुरो भएको हुनाले मैले यसरी अफ ड्रेसमै आउनु पर्यो। हजुर, होइन
यो समय तपाईँहरूको यो साग तरकारी किन्ने हो?
होइन, भन्सारको टाइम चाहिँ के भन्दाखेरि तपाईँको आकस्मिक सेवा हो, 24 घन्टा सेवा हुन्छ। यो हाम्रो बिहान 6 अथवा 7 बजीदेखि राति 7-8 बजीसम्म हुन्छ। भन्सारको काम ठ्याक्क 10 to 5 भन्ने हुँदैन। त्यो हिसाबले औपचारिक अनौपचारिक दुवै हिसाबले काम गरिराखिन्छ।
ड्रेस भत्ता खानुहुन्छ कि?
खाइन्छ खान त होइन, म लाउँथेँ तर आज चाहिँ अलिक टाइम नभएर हजुर आइहाल्नुभयो त्यो हिसाबले।
अनि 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 कहाँ गयो त हजुरको? आज त 11-12 बज्न थाल्यो त।
होइन 12 छैन 11 बज्दैछ, त्यही त किनमेल गरेर आएँ। तपाईँहरूको यो जुनले गर्दाखेरि अलिक भ्याइएन, त्यति हो
11 बजीसम्म अफिस टाइममा कस्तो किनमेल गर्नुहुन्छ?
हजुर। होइन त लाउनुपर्छ, लाउँछु ल, ठिक छ। अब अरू सोध्नु न।
अनि यो आन्दोलनमा चाहिँ यो आन्दोलन उहाँहरूले गरिराख्नु भएको छ, उहाँहरूको भुक्तानी किन नदिनु भएको?
हजुर हजुर भुक्तानी हुन्छ यो आज, यो त उहाँहरूको त भर्खरकै भुक्तानी हो, अस्ति असार 20 गते सकिएको हो काम, मान्छेहरूको वर्षौँदेखिको भुक्तानी बाँकी छ। अब मैले त हिजो म के अरे मन्त्रालयमा पनि पहल गरिसकेको छु, त्यहाँबाट पनि तपाईँहरूको बजेट हुन्छ, तपाईँहरूको हामी बजेट दिन्छौँ भनेर भनिसकेको छ, अख्तियारी गर्छौँ भनेको छ। अनि इभन कोलिनिकामा गएर 18 भर्ने कुराको अलिकति हाम्रो त्यहाँ समस्या आएको थियो, त्यो समस्यालाई पनि हामीले एकाउन्टेन्ट साहेब, यो के अरे भन्सार कार्यालयको एकाउन्टेन्ट साहेब र मैले चाहिँ दिनरात हिजो दिउँसभरि खटिएर 2-4 चोटि चाहिँ हामी चाहिँ कोलिनिका प्रमुखका गयौँ। कम्तीमा पनि यो चाहिँ 18 नम्बर भरिदिनुहोस्, दर्ता गरेर राखिदिनुहोस्, कम्तीमा प्रोसेसमा ल्याइदिनुहोस्, मन्त्रालयले बजेट दिन्छ भनेर चाहिँ भनिसकेको छ। त्यो हिसाबले चाहिँ अब प्रक्रियामा त लगिदिनुहोस् भनेपछि हामीले कोलिनीका प्रमुखलाई गएपछि उहाँले पनि लास्टमा दर्ता गरिदिनु भयो। अनि सबै गरिसकेर अनि मन्त्रालयमा फेरि मैले गरेँ, विभागमा पनि गर्दाखेरि मन्त्रालयले नै होइन तपाईँहरूको के के समस्या छ, बजेट के छ, हामी प्रोसेस त लाग्छ, 1-2 महिना लाग्छ, हामी तपाईँहरूको बजेट भुक्तानी सबै गरिदिन्छौँ भनिसकेको छ।
अनि यो कोटेसनमा चाहिँ तपाईँहरूले कोटेसनवालाको चाहिँ भुक्तानी गर्न हुने, अनि तपाईँले जसको यो यत्रो निर्माण सम्पन्न भएको छ उहाँहरूको चाहिँ रोकिदिने, यो के हो तपाईँहरूको?
हजुर हजुर होइन, कोटेसन अगाडिकै कुरो थियो होइन, यो निर्माण त यो वर्षको अन्त्यमा चाहिँ भुक्तानी हुनुपर्ने हो, कोटेसन चाहिँ अब यो वर्षभरि अगाडि नै गर्नुपर्ने चिज हो। अब म पनि हेर्नुहोस् यहाँ ठ्याक्कै म नयाँ मान्छे हुँ, यहाँको लागि 6 महिना भएको हो म। मैले वास्तवमा सबै यहाँको निर्माण व्यवसायीहरू पनि को को छन् भनेर म चिन्दिनँ, यहाँको लोकल मान्छे पनि होइन, वर्षौँ जागिर खाएको पनि छैन। सुरुमा आएपछि नै कोटेसन चाहिँ हाम्रो एकाउन्टेन्ट साहबले पनि लगाइहाल्नुभयो। मैले अब को ठेकेदारलाई दिनुहुन्छ को ठेकेदारलाई दिनुहुन्न भन्ने कुरा चाहिँ सामान्य मैले त जज गर्ने विषय पनि मेरो थिएन, म चिन्दा पनि चिन्दिनँ थिएँ। एकाउन्टेन्ट साहबले नै होइन कोटेसनहरू चाहिँ गर्दै जाउँ, उहाँ नै ठेकेदारले गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ अब लाइयो। त्यो त्यसमा चाहिँ अब मैले भन्दा पनि
यत्रो 6 महिनासम्म कार्यालय प्रमुखलाई कुनै कुरा जानकारी नहुनु, नयाँ भन्नु कसो हो यो अचम्म कुरा?
होइन 6 महिना त्यो बेलामा त होइन, 2 महिना मात्रै। ठेकेदार त सबै चिन्न सकिन्न नि, भर्खर आएको छ, को को छ, के के छ के छ। प्रत्येक जिल्लामा के हुन्छ भने कार्यालय प्रमुख त सरह भइरहेको छ, त्यहाँको बरु लेखापाल पुरानो हुन्छ, लेखापालले चाहिँ बरु को को ठेकेदारलाई दिने, को लोकल ठेकेदार छन्, कसलाई कोटेसन दिने, को छ भन्ने चिन्ने हुन्छ।
यो कोटेसनको काम चाहिँ हाम्रो लेखापाल साहबले गर्नुहुन्छ,
हजुर हजुर धेरै चाहिँ होइन, त्यो धेरै मतलब त्यो ठेका दिने हिसाबको चाहिँ उहाँको चिनजान थियो होइन, होइन मतलब चिनजान उहाँको धेरै थियो भन्न खोजेको।
म्याक्सिमम दिने लिने काम उहाँले गर्नुहुन्छ।
यहाँको के अरे यहाँको 2.5 वर्ष पनि भइसक्नुभयो, फेरि यहाँको स्थानीयवासी हुनुहुन्छ। अब म त हेर्नुहोस् काठमाडौँको मान्छे, अस्ति मङ्सिरमा आएको मान्छे, मैले त सुरुमा कोटेसन लाउँदा मैले चाहिँ चिनिनँ, मैले चाहिँ अब सुनिस्यो न एकाउन्टेन्ट साहबले सर यसलाई दिँदा हुन्छ कोटेसन भनेपछि मैले चाहिँ अब होला भनेर हजुर अब मैले दिएको, मैले
अनि सर एउटा कुरा,
तपाईँलाई चाहिँ आरोप छ नि कोटेसन दिए बापतको तपाईँले कमिसन बुझ्नु भएको छ भने।
चिनिराख्ने विषय भएन त्यो हो। छैन, मैले केही कमिसन लिएको छैन, कहीँ केही कमिसन लिएको छैन।
अनि कोटेसनको चाहिँ भडाभड भुक्तानी हुने, यो ठेक्काको चाहिँ भुक्तानी नहुनेको कारण तपाईँले गर्न नसक्नुको, विभागबाट पैसा तान्न नसक्नुको कारण के हो?
हजुर हजुर त्यो कोटेसन हजुर होइन, त्यो त के छ नि यो अघिल्लो वर्षको ठेक्का हो होइन, यो पुँजीगतको हिसाबले कोटेसन चाहिँ त्यो बजेट अलरेडी बजेट आइसकेपछि गरिने कार्य हो, त्यो चाहिँ बजेट भुक्तानी नै भइसकेको हुन्छ मन्त्रालयले यही आर्थिक वर्षको भित्र गर्नु भनेपछि त्यो चाहिँ काम बजेट आइसकेपछि गरिने काम हो त्यो कोटेसन भनेको। त्यो हिसाबले त्यसको फेरि धेरै हुँदैन, 5 लाख 10 लाख एमाउन्टको
अनि ठेक्काको चाहिँ काम गरिसकेपछि पैसा दिनु पर्दैन?
हो, पर्ने हो, त्यही त पर्ने हो। त्यो पर्दाखेरि चाहिँ अब त हामीले प्रोसेस गरौँ, त्यो चाहिँ अन्तिममा आएर विभागले पनि रोकिदियो अहिले अलि मिल्दैन भनेर। तर मैले चाहिँ हिजो प्रोसेस गरेर अब यसरी दिनुपर्छ, निर्माण व्यवसायी आएर चाहिँ ताला बन्द गर्ने भनिसक्नु भएको छ। ऊ छ जिल्लाभरि जम्मै वर्षौँदेखिको निर्माण व्यवसायीहरूको चाहिँ भुक्तानी नदिएको विभिन्न करोडौँको चाहिँ नेपालमा समस्या छ। इभन यो कञ्चनपुरको त धेरै छैन, उहाँहरूको 50 लाख रुपियाँ मात्रै भुक्तानी दिन बाँकी हो, अरूको त धेरै बाँकी छ। तर हजुर
60 लाखको 60 एभबको कोटेसन गर्नु भएको रहेछ, 50 लाखको ठेक्काको भुक्तानी गर्नु भएको छैन, यति सक्नु भएन तपाईँले, होइन?
होइन, त्यो कोटेसन मैले हजुर होइन, त्यो कोटेसन अगाडिकै विषय हजुर होइन होइन होइन, त्यो होइन हजुर, त्यस्तो हुँदै होइन।
यसको मतलब यो कमिसन लेनदेनका कुराहरूको काम भडाभड हुने, होइन, ठेक्काको काम नहुने भन्ने हो।
त्यो किनबेच लेनदेनको होइन, आरोप त अब लाउन पाइयो, तर त्यो हुँदै होइन, किन कोटेसन अगाडिको विषय हो, यो चाहिँ अर्कै विषय, यो चाहिँ ठेक्काको विषय अगाडिको आर्थिक वर्षको सरेर आएको विषय हो, यो भिन्दै विषय हो भने त्यो कोटेसन चाहिँ रेगुलर गइराख्ने प्रोसेस हो त्यो हिसाबले।
नहीं, यो आरोप छ तपाईँहरूलाई। यो अब यो निर्माण व्यवसायीले निर्माण कार्य सम्पन्न गरेका छन्, होइन, त्यसको भुक्तानी कहिलेसम्म गर्नुहुन्छ?
हजुर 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 अब यसलाई चाहिँ मैले म मन्त्रालयमा पहल गरिरहेको छु, त्यसले गर्दाखेरि कम्ती यो भदौ अथवा असोजसम्म हामी गरिसक्छौँ, लागेको छौँ। अब यो प्रोसेसमा आइसकेको छ।
ल धन्यवाद सर। यो अलि ड्रेस चाहिँ हजुरको एकदम।
हस्, ड्रेस चाहिँ अहिले लाउँछु, आज त एकदम अलि अबरजट पऱ्यो, हजुरहरू पनि आएर यहाँ तालाबन्दी।
होइन सर, एउटा कुरा यो
हजुर
अहिले त हामी संयोगवश तपाईँ ढिला पनि आउनुभयो, अब पोसाक पनि छैन भन्ने कुराहरू भयो, तर यो कुरा अहिले हामीले संयोगवश हामीले देख्न पायौँ, होइन?
हजुर हो, हजुर ठिक छ, पायौँ। हजुर
तर अघि पछि पनि गुनासोहरू आउने गरेको हो।
ए ठिक छ, हजुर
हामी मिडियाकर्मी भएको हुनाले हामी माझ यो गुनासो आउँथ्यो।
ठिक छ। त्यो गुनासोलाई अब क्रमशः
यो समय कार्यालय समयमा हाकिम साहब भेटिँदैनन्, होइन, लेखा भेटिँदैनन्, होइन, यिनीहरू अब।
हजुर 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 होइन, भन्सारमा कहिलेकाहीँ काम परिरहेको छ, त्यो हिसाबले कतै गइएको हुन्छ। अरू कार्यालय कहिले सिडिओ कार्यालयमा जानुपर्छ, कतै जानुपर्छ, भुलचुक भए होला।
सिडिओ कार्यालयमा पनि त हजुरले पोसाकमै जानुपर्ने होला नि, यसरी यो सुटिङको ड्रेसमा त जानु पर्दैन।
हो, पोसाकमै जानुपर्ने हो, सुटिङमा त मिलेन, अनौपचारिक कहिलेकाहीँ।